अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार चिनिया राष्ट्रपति सी जिनपिङसँग फोनमा धेरै राम्रो कुराकानी भएको बताएका छन्। दुवै नेताहरूले रुसी युक्रेन युद्ध, फेन्टानिल तस्करी र किसानहरूका लागि गर्न लागि एक महत्वपूर्ण सम्झौताबारे छलफल गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भने, हामीले हाम्रो किसानहरूका लागि एक राम्रो र अत्यन्तै महत्वपूर्ण सम्झौता गरेका छौँ। यो अझ राम्रो हुँदै जानेछ। चीनसँग हाम्रो सम्बन्ध अत्यन्तै बलियो छ। उनले सीको निमन्त्रणामा अप्रिलमा चीन भ्रमण गर्ने र सीले अर्को वर्षको अन्त्यतिर अमेरिकाको भ्रमण गर्ने जानकारी दिएका छन्। चीनले जारी गरेको विज्ञप्तिमा सी जिनपिङले ताइवानलाई दोस्रो विश्वयुद्ध पछिको अन्तर्राष्ट्रिय व्यवस्थाको अविभाज्य हिस्सा भएको बताएका छन्। उनले युक्रेन युद्धमा न्यायपूर्ण र दीर्घकालीन शान्तिको आशा पनि व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। हालै जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले चीनले ताइवान विरुद्ध कुनै कदम चाल्दा जापानी सेनाले हस्तक्षेप गर्न सक्ने टिप्पणी गरेपछि चीन जापान सम्बन्धमा तनाव बढेको छ। सो विषयमा प्रतिक्रिया दिँदै चिनिया विदेश मन्त्री वाङ यीले जापानले यस्तो टिप्पणी गरेर रेड लाइन पार गरेको आरोप लगाए। अमेरिकाले लामो समयदेखि ताइवानको सार्वभौमिकताबारे कुनै निश्चित धारणा नलिए पनि बल प्रयोग गरेर टापुमाथि गरिने कारवाहीको विरोध गर्दै आएको छ। ट्रम्प प्रशासनले हालै ताइवानलाई 330 मिलियन डलरको हतियार बिक्रीका लागि स्वीकृति दिएको थियो, जसको बेइजिङले कडा विरोध जनाएको थियो। ट्रम्पका अनुसार फोन वार्तामा फेन्टानिल, भटमास सहित अन्य कृषि उत्पादनबारे पनि गम्भीर छलफल भएको छ। उनले भने, हामीले हाम्रा किसानहरूका लागि अत्यन्तै महत्वपूर्ण सम्झौता गरेका छौँ। यो अझ राम्रो हुँदै जानेछ। यद्यपि चिनिया विदेश मन्त्रालयले बुसान बैठकपछि दुई देशको सम्बन्धमा स्थिर र सकारात्मक प्रगति भएको बताए पनि व्यापार वा भटमास खरिद सम्बन्धी कुनै ठोस सम्झौताबारे भने औपचारिक रूपमा केही उल्लेख गरेको छैन। चीनका राष्ट्रपतिले ट्रम्पसँग सोमबार गरेको फोन वार्तामा ताइवानबारे चीनको दावी यथावत रहेको बताए। यो फोन वार्ता ताइवानलाई लिएर बढ्दो तनावकै बीचमा सम्पन्न भएको हो। चीनको विदेश मन्त्रालयका अनुसार सीले ट्रम्पलाई ताइवानको पुनर्एकीकरण दोस्रो विश्वयुद्धपछि बनेको अन्तर्राष्ट्रिय व्यवस्थाको महत्वपूर्ण हिस्सा भएको बताए। चीनले ताइवान आफ्नो भूभाग भएको दावी गर्छ र आवश्यकता परे बल प्रयोग गरेर पनि मिसाउने कुरा दोहोर्याउँछ। ताइवानको लोकतान्त्रिक सरकारले चीनको दावी कडा रूपमा अस्वीकार गर्दै आएको छ। सी र ट्रम्प बीचको कुराकानीमा युक्रेन, अमेरिका, चीन व्यापार सम्बन्ध जस्ता विषय पनि उठेका थिए, तर ताइवान छलफलको मुख्य विषय थियो। ताइवान मुद्दामा चीन अहिले जापानसँग पनि कडा कूटनीतिक विवादमा छ। यसले गर्दा चिनिया पर्यटकको जापान भ्रमण घटेको, जापानी समुद्री खाद्यमा प्रतिबन्ध लगाइएको र सांस्कृतिक कार्यक्रम रद्द भएको स्थिति छ। यो विवाद जापानकी नयाँ प्रधानमन्त्री सानाए ताकाइचीले ताइवानमाथि चीनले आक्रमण गरेमा जापानले सैन्य हस्तक्षेप गर्न सक्छ भनेपछि सुरु भएको हो। मंगलबार ताकाइचीले ट्रम्पसँग पनि फोनमा कुरा गरेको र सीसँगको उनको कुराकानीबारे छलफल भएको बताइन्। उनले अमेरिका जापान सम्बन्ध र इन्डो प्यासिफिक क्षेत्रका मुद्दाबारे विस्तृत रूपमा कुरा भएको बताइन्। अमेरिकाले ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा आधिकारिक मान्यता नदिए पनि वासिङटन ताइवानको सबभन्दा ठूलो सुरक्षा सहयोगी र हतियार आपूर्तिकर्ता हो। ट्रम्पले ट्रुथ सोशलमा चीनसँगको फोन वार्ताबारे उल्लेख गरे पनि ताइवानबारे केही लेखेनन्। उनले केवल अमेरिका चीन सम्बन्ध अत्यन्त सबल भएको दावी गरे। चीनको विदेश मन्त्रालयका अनुसार ट्रम्पले सीलाई ताइवान मुद्दा चीनका लागि कति महत्वपूर्ण छ आफूले बुझेको बताए। त्यसको जवाफमा ताइवानका प्रधानमन्त्री चो जुङ ताईले भने चीनमा मिसिने विकल्प ताइवानका 2 करोड 30 लाख जनताका लागि अस्वीकार्य भएको बताए। ताइवान रिपब्लिकन अफ चाइना पूर्ण रूपमा सार्वभौम र स्वतन्त्र देश हो, उनले पत्रकारहरूलाई बताए। ट्रम्पले पनि आफू आगामी अप्रिलमा चीन भ्रमण गर्ने र सी सन् 2026 मै वासिङटन आउने कुरा पुष्टि गरे। चीनले यसबारे केही बताएको छैन। सी र ट्रम्प बीचको फोन वार्ता अक्टोबर महिनामा दक्षिण कोरियामा भएको भेटपछि भएको हो। यी दुई बीच सन् 2019 पछिकै पहिलो प्रत्यक्ष भेट थियो। त्यतिखेर दुवैले व्यापार सम्बन्ध सुधार्ने कुरा गरेका थिए। व्यापार युद्धले महिनौदेखि विश्व बजारमा अस्थिरता ल्याएको छ। अक्टोबर महिनामा दक्षिण कोरियामा भएको भेटमा चीनले दुर्लभ खनिज पदार्थ निर्यातमा केही प्रतिबन्ध एक वर्षका लागि हटाउने सहमति गरेको थियो। यी खनिजहरू आधुनिक इलेक्ट्रोनिक्स, गाडी र रक्षा उद्योगका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। अमेरिकाले पनि केही चिनिया सामानमा लगाएको कर घटाउने र चीनले अमेरिकी सोयाबिन 12 लाख मेट्रिक टन यस वर्ष र सन् 2026मा 25 लाख मेट्रिक टन किन्ने सहमति भएको बतायो। सीले ट्रम्पलाई दुवै देशले सकारात्मक गति कायम राख्नुपर्ने बताए। उनीहरूबीच दक्षिण कोरियामा भएको भेटले अमेरिका चीन सम्बन्धको दिशा फेरि सही मार्गमा ल्याएको चीनले दावी गरेको छ। ट्रम्पले पनि दुवै पक्षबीच उल्लेखनीय प्रगति भएको बताए। अन्त्यमा दुवैले युक्रेन युद्धबारे पनि चर्चा गरे। सीले युद्ध अन्त्य गर्नुपर्ने बताए। त्यसलाई ट्रम्पले पनि आफ्नो प्राथमिकतामा राखेका छन्।